Hello guys, welcome to my new video. आज फेरि पनि तपाईहरुको बीचमा म सदा झैँ तपाईहरुकै साथी अवस्थी राइडर फेरि पनि तपाईहरुको बीचमा आइसकेको छु। अनि आजको यात्रा निकै नै रमाइलो हुनेछ। आज म फेरि पनि नयाँ ब्लगका साथ तपाईहरुको बीचमा उपस्थित भएको छु। आज मेरो यात्रा चितवन सौरासम्मको हुनेछ। अनि त्यतिखेरसम्मलाई तपाई मसँग साथमा रहेर यस भिडियोलाई, यो ब्लगलाई माया गरिदिनु होला। आज चाहिँ म तपाईलाई चितवन सौरा निस्किने नयाँ बाटो देखाउने छु, कालीगण्डकी करिडोर। अनि त्यो बाटोबाट अनि पूर्वतिरका धेरैवटा क्षेत्रलाई जोड्ने गर्दछ। अनि त्यसले नवलपरासी अनि हेटौँडा अनि पूर्वका सबै क्षेत्रहरू जोड्ने गर्दछ। तपाईहरु मसँग रहेर हेर्नुहोला र निकै नै आजको यात्रा रमाइलो हुनेछ। त्यतिखेरसम्मलाई म फेरि पनि अब यात्रामा रहनेछु, मसँगै रहनुहोला। Stay with me and subscribe this channel. Let's begin. Hello guys, let's our vlog. यो रामपुरमा हामी पाल्पा रामपुर। आजको भ्लग हाम्रो रहेको छ यो कलिगण्डकी करिडोर। हाम्रो यो कालीगण्डकी करिडोरले हेटौँडादेखि यो नारायणघाट हुँदै यो मुस्ताङ जोड्ने कलिगण्डकी करिडोर हो। तपाईहरु पनि यो बाटो यात्रा गर्नलाई एकदम सहज छ, बाटो सलल्ल पिच छ। हाम्रो स्याङ्जाको चापाकोट हुँदै यो कालीगण्डकी करिडोरमा तपाईहरु यात्रा गर्न सक्नुहुन्छ। मुगलिङको धुलो धुवाको बाटो, घुम्ती बाटो अनि बुटोलतिरको घुम्ती धुलो खानु पर्दैन। यो बाटो हिँड्नुभयो भने मजाले 3 घन्टामा स्याङ्जादेखि सिधै नारायणघाट, त्यहाँदेखि चितवन कता कता जाने हो आनन्दले, रमाइलो छ हेर्नु है यो बाटो। गाइस, यो रामपुरको शहीद गेट, हामी शहीद गेटमा आइपुगेका छौँ रामपुरको। अब हामी रामपुर प्रवेश गरेका छौँ। यो रामपुर अस्पताल, यो मटेरी हो रामपुरको। अब रामपुरको खेल मैदान आउँदैछ। यो चाहिँ रामपुरको खेल मैदान, रामपुर बजारमा रहेको यो चाहिँ ठुलो खेल मैदान हो। यसमा सबै प्रकारका खेलहरू खेल्ने गर्दछन्। यो रामपुर बजार। अब यो रामपुर बजारको चोक आउँदैछ, यहाँबाट कलिगण्डकी करिडोर सुरु हुन्छ। लगायत यो चोक हो, यहाँ माथितिर बजार छ। अब हामी चोकबाट कालीगण्डकी करिडोरलाई बलियोसँग पक्रेका छौँ। अब सरर आरामसँग हाम्रो आरामदायी यात्रा निरन्तर जारी रहनेछ। हामीसँगै रहनुहोला। Stay with us and enjoy together.
माया बिस्तारै चरममा लाग्यौँ हामी यात्राको क्रममा, आजसँगै आजसँगै भोलि त कहाँ कहाँ हिँड्यौँ हामी नबोली नबोली। लगातार हामी आइपुगेका छौँ। यस गाइस, हाम्रो यात्रा कन्टिन्यू रहेको छ। अब ऊ आउँछ के बेलुका आउँछ। यो कुखुराको भालेले पनि कति झिकाउँछ यार। रमाइलो भएको छ यात्रा। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ अहिले नयाँ कालीगण्डकीमाथि एउटा नयाँ पुल परेको छ यो पारी जानको लागि। यहाँ हेर्नुहोस् गाइज, एकदम खाल्डो छ बाटो, यहाँनिर अलिकति कच्ची छ, हिलो छ। अनि यहाँ तल कालीगण्डकी लास्ट हिलो रहेछ यार। निस्दी गाउँपालिकामा आइपुगेका छौँ गाइज। यो निस्दी गाउँपालिका हो। निस्दी गाउँपालिकामा आइपुगेका छौँ। खोत्रेटी आयौँ हामी। हामी अहिले खोत्रेटी भन्ने ठाउँमा आएका छौँ।
फाइनली गाइज हामी डेढ गाउँ यो चोक हो। यहाँबाट नवलपरासी बाटो यता अनि तलतिर गएपछि भिमात निस्किन्छ र पछाडिपट्टि पाल्पा रामपुर निस्किने बाटो हो। अब हामी फेरि पनि
चिया नास्ता गर्नलाई अब ओर्लेका छौँ। यहाँ होटल छ, मल्ल तन्दुरी होटल डेढगाउँ नवलपुरमा नास्ता खाएर अब हामी हिँड्न लागेका छौँ। ल, हाम्रो यात्रा चाहिँ पूर्वै जारी छ। यस गाइस, अब फेरि पनि हामी डेढगाउँबाट हाम्रो यात्रालाई जारी राख्दैछौँ। अब हिँड्न लाग्छौँ। के छ यात्रा ठिक छ नि अहिलेसम्म होइन? रमाइलो छ, एकदम रमाइलो भइरहेको छ। ल, हामीसँगै रहनु होला। स्टे विथ मी। अझै पनि हामी तपाईँहरूलाई रमाइलो हाम्रो यात्राहरू, रमाइलो पलहरूलाई देखाउनेछौँ। त्यसैसम्मलाई हामीसँगै रहनुहोला। Okay, let's start.
जस गाइस, हामी मचेडीमा आएका छौँ। यो मचेडी भन्ने ठाउँ हो। अब हामी यात्रा फेरि पनि मचेडीबाट कन्टिन्यू जारी राखेका छौँ। र देख्न सक्नुहुन्छ रमाइलो हरियाली डाँडापाखाहरू।
भएको हुनाले यहाँबाट बाटो थिएन, यहाँनिर बाटो ब्लक छ, त्यसले गर्दा यो खोला हामी तर्दैछौँ। आज हाम्रो साथीले त्यहाँ खोलामा बाइक तार्दै हुनुहुन्छ। हामी खसुवा आएका छौँ। खसुवा नाम पनि के के हो, खसुवा। बाटो पनि खसुवा जस्तो रहेछ, यसो हिँड्दा नि खस्ला जस्तो।
यो चाहिँ अब ढाडमेसी आउनु लाग्छ। यहाँनिर चाहिँ सलल कालीगण्डकी बगेको छ। अनि यो चाहिँ पहिरोग्रस्त क्षेत्र पनि हो। तपाईँले हेर्नुभयो भने माथिबाट यसरी पुरा पहिरो झरेको अवस्था छ। अनि यहाँ चाहिँ बाटो कच्ची छ। अनि तलतिर हेर्नुभयो भने यहाँ कालीगण्डकी बगिरहेको छ सलल्ल। यहाँ पहिरो गएर गाइस
हेर्छ तल खतरा देखिन्छ यहाँ।
क्षेत्र गाइस एकदम पहिरो गएर यहाँ चाहिँ बबाल छ बाटो।
खतरा छ हौ यहाँ।
पहिरो गएर
पनि बिचरा
पाङ्ग्रै गर्ने धुलो छ।
हो गाडी हाल्यो त्यहाँ
लास्टै खतम रहेछ गाइस,
खतरा धुलो रहेछ यार।
खुट्टै गऱ्यो यार धुलोमा। सिटमा पनि बस्नु नदिने, बाइकले बाटोले छिट्याएर यहाँनिर चाहिँ अलिकति बाटो बिग्रेर यसमा बनाएको रहन्छ।
केटीहरूले सिक्ने भए फेरिहाल्छ लाग्यो।
त्यसरी है पहिले दुईदेखि आउँथ्यो यो बाटो हो। कतिले बाइक चलाउनु सक्दैन नयाँ मान्छेले।
हाल यो हाल हाल है।
लास्टै धुलो छ। आउँदाखेरि पनि यो बाटो एकदम हुन्छ।
खतरा रहेछ यार, खतरा रहेछ यार।
अनि बाइकको चेस्टै ठोकिने गरी यार बाटो खत्तम रहेछ यहाँनिर।
लेगा लेगा। अब आउँदा तपाईँको मलाई
जाँदाखेरि उकालोमा बरु अप्ठ्यारो हुन्न, ओह्रालोमा झन् बबाल हुन्छ। त्यो धुलोमा पछाडिको ब्रेक लाउँदा त छ्यास एक बटारिन्छ।
लाग्ने कता लेफ्ट होइन, कता लाग्ने?
हामी राइट के लेफ्ट।
लेफ्ट हो।
ल गाइस हामी फाइनल्ली गाइज, फाइनल्ली हामी गैँडाकोट आइपुगेको छौँ। अनि यो चाहिँ हामी पूर्व पश्चिम राजमार्गमा जोडिसकेका छौँ। तपाईँहरूलाई धन्यवाद हाम्रो अन्तिम समय हामीसँगै रहेर रहनुको लागि। यहाँ पूर्व पश्चिम राजमार्गसँग हामी जोडिसकेका छौँ। गैँडाकोट तथा हामी अब छुट्नेछौँ। Okay, thanks for watching till the end and please subscribe, don't forget to subscribe.